नमस्कार, अन्यङहासेयो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हुँ तपाईँकै कोरियन भाषा प्रशिक्षक टङ्कप्रसाद लामिछाने गोविन्द। सदा चाहिँ यस सामगुरु अनलाइन कक्षाबाट चाहिँ 9 बजेदेखि 10 बजेसम्मको क्वेसन एन्सर सेसनमा चाहिँ म उपस्थित भइसकेको छु। तपाईँहरू पनि एकदम तयार हुनुहुन्छ जस्तो लागिरहेको छ, सबैजना एकदम तयारी हुनुहुन्छ भन्ने कुरा छ है। ल अब हामी चाहिँ ढिला नगरिकन है यस अनलाइन कक्षा यो चाहिँ इक्जाम क्वेसन एन्सर सेसनलाई चाहिँ अगाडि बढाउँ र सर्वप्रथम सबैभन्दा पहिला सबैजनालाई चाहिँ एउटा सानो जानकारी गराउन चाहन्छु है। हाम्रो यो क्रिसमस अफर भनेर चाहिँ हाम्रो यो स्क्रिनमा देखिराख्नु भएको छ, हाम्रो टेक्निसियन सरले बनाएर राख्नु भएको छ है। यस अन्तर्गत यसको बारेमा चाहिँ थप बुझ्नको लागि चाहिँ हाम्रो टेक्निसियन सरसँग पनि कुरा गर्न सक्नुहुन्छ, त्यो म्यासेज पनि गर्न सक्नुहुन्छ है त। ल यति भन्दै आज हाम्रो यस इक्जाम सेसन क्लास चाहिँ ढिला नगरिकन सुरु गरौँ है। तपाईँहरूले पनि अब तयार हुनलाई रेडी हुनुहुन्छ तपाईँहरू पनि है। कतिजना चाहिँ अनलाइनमा जोडिनु भएको छ, कति जोडिनु भएको छैन। फेसबुकबाट पनि सेयर भएको छ, फेसबुकबाट पनि लाइभ छ हाम्रो, त्यसलाई पनि सेयर गरिदिनु होला है, कमेन्ट गर्नु होला। तपाईँहरूको सेयर कमेन्टले गर्दा नै हामीलाई अझ थप ऊर्जा मिल्नेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। त्यसैले त्यही अनुरूप तपाईँले पनि गरिदिनु होला है। हामीले काम गर्दै गर्दाखेरि जिन्दगीमा परिश्रम गर्दा गर्दा कहिले परिश्रम मेहनत पुग्दैन, कहिले भाग्य पुग्दैन भने जस्तो छ नि होइन। एउटाले भन्दै हुनुहुन्थ्यो है, जिन्दगी जिउन कहाँ यति सजिलो छ र साथी है, कहिले मेहनत पुग्दैन त कहिले भाग्य पुग्दैन अरे के है। त्यही भएर चाहिँ अब भाग्य पुग्दैन भन्ने कुरा त हाम्रो हातभन्दा बसभन्दा बाहिरको कुरा हो। त्यही भएर चाहिँ मेहनत पुग्दैन भनेर चाहिँ पुगेन भनेर चाहिँ पछि पछुताउनु भन्दा चाहिँ अहिले मेहनत गर्नतिर लाग्नु पर्यो है त। भाग्य भनेको छुट्टै छँदैछ, त्यो भनेको भाग्य ल्याउँछु भनेर हामीले ल्याउन पनि सक्दैनौँ है, तर मेहनत त सक्छौँ नि त है। मेहनत गरौँ, भाग्य त देखा जाएगा भइहाल्छ नि होइन। मेहनत गरेपछि भाग्य पनि त पछि पछि लाएर आउनु परिहाल्यो नि, परेन र? पऱ्यो नि त है। तपाईँ यतिको मेहनत गर्नुहुन्छ भने भाग्य आफै बाटो डोराउँदै आउँछ कि है। त्यो पहिला भाग्यभन्दा पहिला मेहनत गरौँ, त्यसपछि बल्ल भाग्यलाई गरौँ है त। ल यति भन्दै अब हामी क्लास सुरु गर्न चाहन्छौँ है। हिजो हामी कहाँसम्म गरेका थियौँ? सेट 7को चाहिँ 25सम्म, 24सम्म गरे जस्तो लाग्छ है। एकचोटि हेरौँ अनि सुरु गरौँ है त। सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने ओके लेखिदिनुहोस्। हरि आचार्यजी आज 28बाट होला भन्नुभएको छ, एकचोटि हेरौँ। ठिक छ ल। ल क्वेसन एन्सरको लागि हामीले एकछिन वेट गरौँ है। यसमा चाहिँ हाम्रो क्रिसमस डिस्काउन्ट अफर भनेर छ। यसमा चाहिँ तपाईँहरूले इक्जाम प्रिपरेसन क्लासमा चाहिँ ठिक छ ल, पछि यसको कुरा चाहिँ हाम्रो सरसँग कुरा गरौँला है त। आज हामी सेट 7 है, सेट 7 को हामी 24 हिजो गरे जस्तो लाग्छ। 24 हिजो गरिसक्यौँ हामीले। 25 पनि हिजो गऱ्यौँ। त्यसपछि 26 है। ल आज चाहिँ हामी 26बाट सुरु गर्छौँ। सेट 7 को 26 लिसनिङ छ है त। हेर्नु त चित्र हेरेर के भन्छ त्यही कुरा चाहिँ हामीले छान्नु पर्यो है। थ्रिन गर्छ है। अब के भन्छ त्यो कुरा चाहिँ हामीले छान्नु पर्यो। ल अब हामी सुरु गर्छौँ है। देखेको छ, क्लियर छ? ओके भन्नुभएको छ, छैन सर। सम्राज्ञीले छैन भन्नुभएको छ। रूपा मगर छैन सर भन्नुभएको छ। एकछिन है, तपाईँको देखिन्छ ब्लर आएको हो। ल अब आयो होला है। अब एकछिन चेक गर्नुहोस् त। ल भयो भन्नुभएको छ। ल अहिले त खतरा आएको छैन। ल सुरु गरौँ है त त्यसो भए। ल
26번 치료를 하다 받다. 치료를 하다 받다.
छिरोरुल हादा फात्ता भनेको चाहिँ छिरोरुल हादा फात्ता। ल लगाऊ एन्सर।
26번 치료를 하다 받다. 치료를 하다 받다.
साम्राज्ञी इबन भन्नुभएको छ। हरियाचरी इबन, गणेश थापा इबन, छेउमै इबन भन्नुभएको छ, रोज इबन भन्नुभएको छ, रूपा मगर इबन, सान्दोङ जीवन इबन भन्नुभएको छ, बनाम दैत इबन। ल है त एकचोटि एन्सर चेक गरौँ। सबैजनाले इबन भन्नुभएको छ है। के तपाईँले भनेको एन्सर सही छ या गलत भन्ने कुरा चाहिँ अब म तपाईँलाई देखाउँछु। अब 40 हान्ने कि 39 हान्ने भन्ने कुरा, अब हामीहरूमा त 40 र 39 बाहेक अरू त अप्सनै छैन होइन, कि 40 कि 39, बिग्रियो 39, मिल्यो 40 है त। ल हेरौँ है त। छङदाबुन इबन इमिदा। ल है त, सबैलाई कङ्ग्रेचुलेसन, बधाई छ धेरै धेरै, सबैले चाहिँ 40 हान्नुभयो है त। ल यसमा हेरौँ त, अब हेर्नु यो पनि डक्टर थिमै बसेर गएर बसिरहेको छ, यहाँ पनि उपचार गरिरहेको छ है। अब यसमा चाहिँ हामीले मेन कुरा पहिला जान्नुपर्ने कुरा भन्दाखेरि यो चाहिँ के हो त, परामर्श, डक्टरसँग चिकित्सासँग परामर्श लिनु भनेको के हो त, त्यो भनेको चाहिँ छिल्यो है, है छिल्यो। छिल्यो भनेको चाहिँ डक्टरसँग परामर्श, उसले चेक जाँच गरिरहेको छ, यसो भनिरहेको छ, केही कुराहरू भनिरहेको छ। अब यो चाहिँ छिर्यो भनेको चाहिँ है, छिर्यो भनेको चाहिँ के हो त, उपचार हो के। यो चाहिँ परामर्श, यो चाहिँ उपचार है। उपचार अब फात्ता भन्यो भने प्राप्त गर्नु, हादा भन्यो भने उपचार दिनु। भनेपछि यसमा हेर्नु त सबैले सम्झिनको लागि सजिलो आइडिया के छ त भन्दाखेरि छिर्यो भनेपछि छिराउने सम्झिनुहोस् के है। छिर्यो, छिल्यो होइन कि छिर्यो भनेपछि पक्कै पनि सुताएर सुई लगाउने गर्ने, यताउता गर्ने, मलम लगाउने, त्यसपछि चेक जाँच गर्ने, खम्सा गर्ने। हेर्नु त यहाँ दाँत लाल भित्र निकाल्न लागिरहेको छ भने चाहिँ छिर्यो है। छिर्यो भनेपछि छिराउने भन्ने कुरा सम्झिनु है। अस्पतालमा बसेर छिरायो भने त्यो के हो, चेक जाँच मात्रै गऱ्यो भने त्यो छिल्यो भयो। अब यो त हामीलाई थाहा छ, छप्सु आधा भइहाल्यो, यो छप्सु आधाको चित्र हो यो होइन। यो चाहिँ के हो त, खिदारिदाको चित्र हो है। अब छिरो र छिल्लोमा झुकिनुहुन्छ, छिल्यो भन्यो भने डाक्टरसँग बसेर परामर्श लिएको भयो, छिर्यो भनेपछि छिरायो भने सम्झिनुहोस्। अस्पतालमा गएर नर्सले के गरेर यताउता गरेर डाक्टरले गरेर छिरायो भने त्यस्तो बेला के सम्झिनु पर्यो, छिर्यो, सुई छिरायो भने छिर्यो है। ल अब हामी जाउँ नेक्स्टमा, केही छ यसमा? ल अब हामी अगाडि बढौँ है त। ल अब हामी चाहिँ 27 नम्बरमा जाउँ है त, इसिप छिलबनमा। ल इसिप छिलबन, ल सुरु गरौँ है त। रेडी हुनुहुन्छ? ल रेडी लेख्नुहोस् त। ओके ल साम्राज्ञी, ल ल
27번 만두를 쪄요. 만두를 쪄요.
Ready भन्नुभएको छ। ल ठिक छ। ल क्वेसन बजिसक्यो, फेरि बजाइन्छ त एकचोटि।
27번 만두를 쪄요. 만두를 쪄요.
इल्बन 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 भन्नुभएको छ है। रोजले इल्बन भन्छ, हरियाचाले इल्बन भन्नुभएको छ, छिमोई इल्बन भन्नुभएको छ। माथि पनि हुनुहुन्छ पुनम दाई है, गणेश, पुनम, साम्राज्ञी, जीवन, रोमियो है। ल ल यसमा हेरौँ, यो पनि सबैले इल्बन भन्नुभएको छ। के छ त यसमा एन्सर के छ त? तपाईँले 40 मिलाउनु भयो कि 39 मिलाउनु? अब हामी हेर है त। ल संदाबुन इल्बन मिदा। ल सबैलाई फेरि पनि बधाई छ है। अब यसमा हेरौँ, जेसुकै होस् यो मान्दु भनेर चाहिँ यहाँ अनि मान्दु चित्र दिएछ होइन। चिदा भनेको के हो त?
भनेको यो स्टिम गर्नु हो कि। चिदा भनेको के त? स्टिम गर्नु भनेको बफाउनु, स्टिम। हाम्रो मोमो पकाउँछ नि त्यसलाई चाहिँ के त? चिदा भन्छ, स्टिम। अब यहाँ मान्दुरुल चयो भनेछ, मान्दुरुल चयो भनेको चाहिँ मोमोलाई चाहिँ, मोमोको डल्लालाई चाहिँ के छ त भनेपछि स्टिम गर्छु भन्छ है। यो के को चित्र हो यो? खुप्ता। खुप्ता भनेको सेक्नु, रोस्ट सेक्नु है, आगोमा पोलेर बनाउनु के भन्छ? खुप्ता भन्छ। यो चाहिँ के हो त? फोक्ता। फोक्ता भनेको भुट्नु। यो के हो त? थुइगिदा। थुइगिदा भनेको के हो त? तार्नु है, तार्नुको चित्र हो। यो चाहिँ के को चित्र हो त? पोल्नुको चित्र हो है। ल, त्यही भएर एन्सर भयो च्ययो भनेको छ। च्ययो, चयो, चयो जस्तो सुनिन्छ सुन्दाखेरि, चयो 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 है। त्यही भएर एन्सर इल्मनिमिदा। ल, केही छ यसमा? छैन है। ल, अब हामी नेक्स्टमा जाउँ। ल, अब हाम्रो चाहिँ ब्लाइन्ड अडिसन है त। अब ब्लाइन्ड क्वेसन पनि एन्सर पनि दुइटै हुँदैन। अब एकदम ध्यान दिएर सुन्नु, धेरै विद्यार्थीले बिगार्नु भएको क्वेसन हो यो, त्यही भएर एकदम ध्यान दिएर अनि एन्सर कहाँ बच्छ, कहाँ लगाउने भनेर चाहिँ अनि लगाउनु पर्यो है त। ल सुनौ है त, सिजा गरौँ। ल सुरु है सबैजना। ल,
28번 영화가 재미있어요?
1. 네, 영화가 어려워요. 2. 아니요, 영화를 봐요. 3. 네, 영화가 재미있어요. 4. 아니요, 영화가 좋아요.
영화가 재미있어요?
1. 네, 영화가 어려워요. 2. 아니요, 영화를 봐요. 3. 네, 영화가 재미있어요. 4. 아니요, 영화가 좋아요.
ल है त, सबैजनाले कमेन्ट गरिरहनु छ, सामन भन्नुभएको छ सबैले, सामगुरु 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 है, सामगुरुलाई चाहिँ माया गरिराख्नु भएको छ। अब हेरौँ सामगुरुलाई माया गरे अनुसार तपाईँको चाहिँ प्रतिफल आउँछ कि आउँदैन है त। ल एकचोटि एन्सर चेक गरौँ अनि अगाडि बढौँ है त। ल वा, बधाई छ फेरि पनि सबैजनालाई, धेरै धेरै बधाई छ। फेरि पनि सबैले मिलाउनु भएको छ है, फेरि पनि सबैले मिलाउनु छ। आज गरेको सबै क्वेसन मिलाउनु भएको छ अहिलेसम्म है। सबैले अहिले गरेकोसम्म क्वेसन सजिलो होइन है, फेरि सजिलो भएर मिलेको होइन नि, फेरि यो तपाईँले जानेर पढेर हो नि त मिलेको त, फेरि सजिलो क्वेसन भएर मिलेको होइन। जो पाए त्यसलाई दिनुहोस् त क्वेसन, यही क्वेसन मिलाउनुहुन्न है। तपाईँहरूले सजिलो भएर मिलाउनु भएको होइन, तपाईँले पढेको भएर मेहनत गरेको भएर मिलाउनु भएको है त। ल यसमा के भन्छ त हेर्नु त?
28번 영화가 재미있어요?
Film रमाइलो छ भने भन्छ।
1. 네, 영화가 어려워요.
हजुर फिल्म चाहिँ अप्ठ्यारो छ अरे।
아니요, 영화를 봐요.
होइन फिल्म हेर्छु अरे।
3. 네, 영화가 재미있어요.
हजुर फिल्म रमाइलो छ अरे।
4. 아니요, 영화가 좋아요.
सा आनियो।
영화가 재미있어요?
1. 네. 4. 아니요, 영화가 좋아요.
आनियो 영화가 좋아요 र फिल्म चाहिँ मन पराउँछु भन्छ। त्यही भएर एन्सर के हुने भयो त? साम्मानिम्निदा। सबैलाई धन्यवाद छ। ल अर्कोमा जाउँ है त। ल अब हामी चाहिँ इसिप खुबनमा जाउँ है त। ल सबैजना रेडी हुनुहुन्छ? ल सबैजना रेडी हुनुहुन्छ भने एकचोटि ओके भनेर लेखिदिनुहोस् त ल कमेन्टमा। Okay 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 okay. निदाउनु त भएको छैन नि है, कोरिया जानु छ नि है। जिन्दगी जिउन त कहाँ सजिलो छ र है, कहिले के छ मेहनत पुग्दैन त कहिले भाग्य पुग्दैन भने जस्तो गरेर हाम्रो मेहनत चाहिँ अनिवार्य पुऱ्याउनु पर्यो है। भोलि पछि मेहनत पुगेन भनेर भन्ने दिन नआओस्, त्यही भएर सबैजना तयार हुनु होला, निदाउने चाहिँ होइन है फेरि। ल अब सुरु गरौँ इसिप खुबन।
29번 민수 씨. 걷는 게 왜 그래요?
1. 발목이 좀 아파요. 2. 발목이 삔 거 아니에요? 3. 빨리 병원에 가보세요. 4. 이 근처에 병원이 있어요.
민수 씨. 걷는 게 왜 그래요?
1. 발목이 좀 아파요. 2. 발목이 삔 거 아니에요? 3. 빨리 병원에 가보세요. 4. 이 근처에 병원이 있어요.
1 गणेश थापा 1 भन्नुभएको छ। ल ल। साउन्ड आइरहेको छ। छिमै 1 भन्नुभएको छ। ल हामी एकचोटि अगाडि बढौँ है त। ल एन्सर एकचोटि हेरौँ। सबैजनाले 1 भन्नुभएको छ, यसमा हेरौँ। ल फेरि पनि बधाई छ तपाईँहरूलाई सबैजनालाई। फेरि पनि सबैले मिलाउनु भएको छ त, फेरि पनि सबैले मिलाउनु भएको छ। यसमा सुनौ एकचोटि है त, के भन्दो रहेछ।
29번 민수 씨. 걷는 게 왜 그래요?
मिन्सुजी खन्नुनगे वे खुरे हो भनेछ। मिन्सुजी हिँडाइ किन त्यस्तो भनिरहेको छ है, किन त्यस्तो छ हिँडाइ भनेर भन्नु छ है। मिन्सुजी के भनेको छ भन्दाखेरि चाहिँ मिन्सुसी खत्ता भनेको हिँड्नु होइन, खन्नुनगे वे खुरेयो हिँडाइ किन त्यस्तो, किन त्यसरी हिँडिरहेछौ भनेर भनी सोधिरहेको छ कि हिँडाइ किन त्यस्तो भनेर सोधिरहेको छ है। मिन्सुजी खन्नुनगे वे खुरेयो है, मिन्सुजी हिँडाइ किन त्यस्तो छ भनेर सोधिरहेको छ। त्यसपछि अप्सनमा भन्छ हेर्नु।
1. 발목이 좀 아파요.
फाल्मोगी चोम आफायो अरे भनेको फाल्मोगी भनेको के हो त? यो चाहिँ खुट्टाको हाम्रो के हुन्छ त त्यसलाई गोलीगाँठो, गोलीगाँठो चाहिँ अलिकति दुखेको छ भन्छ।
2. 발목이 삔 거 아니에요?
फाल्मोगी पिन ग आनियो भन्छ होइन त, फाल्मोगी पिन ग आनियो भन्छ होइन। फाल्मोगी पिन ग आनियो भनेको चाहिँ के हो त? पिदा भनेको के हो त? मड्कनु, स्प्रेन भन्छ नि होइन है। पिदा भनेको के हो त? मर्कनु हो। पिन ग आनियो भन्छ के, पिन ग भनेको मर्केको कुरा होइन र भन्छ। पिन ग आनियो मर्केको कुरा होइन र भने उल्टै उसले चाहिँ सोधिरहेको छ, आफूलाई चाहिँ सोधिरहेको छ किन त्यसरी हिँडिरहेको छ भने चाहिँ फेरि उसले रिप्लाईमा के गरेछ त, मर्केको होइन र भनेर भनिरहेछ। त्यो भएर मिलेन। पिदा भनेको मर्कनु है, यो स्प्रेन भन्छ नि, SPRAIN sprain भन्छ कि इङ्ग्लिसमा चाहिँ है, मर्कनु अथवा स्प्रेन।
3. 빨리 병원에 가보세요.
किन त्यसरी हिँडेको भनिरहेछ। अनि उसैले अनि के त पाल्ली फेङ्गोने खा बस्यो अरे, उसलाई दिने हो र आफू चाहिँ जानुपर्ने छ, उसले चाहिँ भन्यो, त्यो भएर त्यो पनि मिलेन।
4. 이 근처에 병원이 있어요.
यी खुन्छ फेङ्गोनी यो न छेउमा चाहिँ अस्पताल छ भनेर चाहिँ सोधिरहेको छ है। त्यो भएर के छ त एन्सर भएन, एन्सर भयो 1 होइन। छोगुम फाल्मोगी आफायो, छोम फाल्मोगी आफायो अथवा छोगुम फाल्मोगी आफायो भनेको अलिकति चाहिँ के छ त यो के भन्छ अरे गोलीगाँठो चाहिँ दुखेको छ भनेको छ है। ल अब हामी नेक्स्टमा जाउँ। ल है, अब हामी चाहिँ सामसिप वनमा है, सामसिप वनमा। ल भुवनसीले चाहिँ भोलि इक्जाम छ, केही टिप्स दिनु न भन्ने भन्नुभएको छ। इक्जाम दिनुभन्दा सबभन्दा अगाडि आज बायोमेट्रिक गरेर आउनुभयो, भोलि जाँदाखेरि अस्ति एकजना विद्यार्थीले चाहिँ बाटोमा जाँदाखेरि पासपोर्टै हराएर जानुभएछ है। त्यसरी हतारेर जान भएन, जानभन्दा इक्जामभन्दा 2 घन्टा अगाडि 3 घन्टा अगाडि पुग्ने गरेर जाउँ है। बिहान हामीलाई चाहिने भनेको पासपोर्ट र एउटा रङ्गिन एडमिट कार्ड लिएर जानुहोस् है। हाम्रो जुन फर्म भर्दा पाएको थियो त्यो कार्ड चाहिँ रङ्गिन एउटा लिएर जाने, पहिलो कुरा त्यति लिएर जानु पर्यो है। आफू त आफूसँग भएको ज्ञान त लिएर गइहालिन्छ, त्यति कुरा चाहिँ लिएर जाने। वहाँ गएर चाहिँ नआत्तिकन, एकदम नआत्तिकन पहिला चाहिँ के गर्ने त, पहिला रिडिङ गर्ने है, पहिला रिडिङ गर्ने, त्यसपछि बल्ल लिसनिङ गर्ने। किन पहिला लिसनिङमा भएका कुराहरू, केही कुराहरू रिडिङमा भएका कुरा लिसनिङमा छन्, मेल खान जान सक्छन् के, त्यही गर्दा लिसनिङ मिल्ने सम्भावना हुन्छ पछि गर्दाखेरि। पहिला लिसनिङ गऱ्यो भने त एन्सर लगाइसकेपछि सकियो, त्यो के भन्यो के भन्यो तपाईँ क्वेसन बुझे पनि एकछिनपछि बिर्सिन्छ क्या हामीले। 1 नम्बरमा के बजेको थियो, 2 नम्बरमा के बजेको थियो, 1 नम्बरमा राम भनेको थियो कि 2 नम्बरमा श्याम भनेको थियो भन्ने कुरा थाहा हुँदैन हामीलाई। त्यही भएर पहिला रिडिङलाई गर्ने है, पहिला रिडिङ गर्ने, रिडिङलाई पनि मजाले एकदम ध्यान दिएर सानो सानो कुराहरूमा पनि के छ हेडलाइन, पहिला हेडलाइन हेर्ने, त्यसले त्यो अनुसार के छ त्यो अनुसार मिल्ने कुरा भनेको छ सबै। अब अहिले त लगभग सबै मिल्ने ग्रामर हो कि नर्मल ग्रामर छन् कि त्यस्ता ग्रामर भएको बेलामा चाहिँ आत्तिनु परेन, नेपाली ठक्क अर्थ लगाउने अनि एन्सर लगाइदिने है। त्यसपछि सबै चारवटा अप्सनको एन्सरलाई हाम्रो दिमागमा सेट गर्ने, नेपालीमा उल्था गरेर है, नेपालीमा उल्था गरेर सेट गर्ने। त्यसपछि बल्ल क्रमशः बजाउँदै जाने है। क्वेसनमा के भनेको छ र चारवटा सेटमा के भनेको, अप्सनमा के भनेको छ, त्यति कुरा त थाहा पाइसकेपछि बल्ल बजाउने। पहिले फेरि जान्ने भएर बजायो भने त्यो बिग्रिन्छ है। पहिला के गर्नु पर्छ, चारवटा अप्सनमा भएको अप्सन चाहिँ पहिला नेपालीमा कन्भर्ट गर्ने। ए यसले यसो भनेको रहेछ, केटा चाहिँ बजार जान्छ, केटी चाहिँ घरमा सुत्छे है, आमाले के अरे भाइलाई हेर्नुहुन्छ, बुवा पैसा कमाउन जानुहुन्छ भनेपछि यति चारवटा कुरा चाहिँ हामीले जान्यौँ भने अब त्यहाँ बुवा कहाँ जानुहुन्छ, के भन्छ, कता कता के कुरा गर्छ, अब जुन मिल्ने कुरा छान्ने भन्ने ठाउँमा त अनि बल्ल हामीले नेपालीमा उल्था गरिसकेको कुरा चाहिँ पछि सुन्दाखेरि सजिलो हुन्छ नि त। हो, त्यही भएर चाहिँ पहिला त्यसरी चाहिँ हामी लिसनिङमा गर्नु पऱ्यो। सुन्दाखेरि एकदम ध्यान दिएर तपाईँको सुरुमा इक्जाम दिनुभन्दा अगाडि नै त्यहाँ तपाईँको प्ले गरेर त्यो भोल्युमहरू बढाउने गर्ने, सानो गराउने, ठुलो गराउने सबै टेस्ट गर्न भन्छ है। त्यो टेस्ट गर्ने, आफूलाई कत्रो साउन्ड चाहिँ मनपर्छ त्यो साउन्ड अनुसार भोल्युमलाई सेट गर्ने अनि रेडी बनाएर राख्ने। त्यसपछि हामी यताउता दायाँ बायाँ हिँड्न हेर्न हुँदैन। त्यो तपाईँहरूलाई अब कति ज्ञान छँदैछ, दायाँ बायाँ हिँड्ने हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ सिस्टमले अटो कट गरिदिन्छ। त्यही भएर दायाँ बायाँ हेर्न मिलेन, सिधा अगाडि हेर्ने अनि लगाउने, नआत्तिकन एकदम ढुक्कसँग है। अनि त्यसपछि 40मा 40 सबमिट गर्ने, 40मा 40 हान्ने अनि सरलाई फोन गर्ने है त। ल अब हामी अगाडि बढौँ, सामसिप वनको हेरौँ है त।
30번 열이 많이 나니까 오늘은 밖에 나가지 마세요.
1. 내 소화가 안 되고 계속 토해요. 2. 네, 알겠습니다. 나갈게요. 3. 네, 알겠습니다. 나가지 않을게요. 4. 네, 조심해서 가세요.
열이 많이 나니까 오늘은 밖에 나가지 마세요.
1. 네, 소화가 안 되고 계속 토해요. 2. 네, 알겠습니다. 나갈게요. 3. 네, 알겠습니다. 나가지 않을게요. 4. 네, 조심해서 가세요.
ल लगाउँ। साम्राज्ञी साम्बन भन्नुभएको छ, गणेश थापा साम्बन, रोज साम्बन, जीवन साबन, सान्दुङ साबन साबन, रूपा मगर साबन, भुवन आचार्य साबन साम्बन, पुनम दैत साम्बन, हरि आचार्य साम्बन है त। ल सबैले साम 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 भन्नुभएको छ। अब हामी नरोक्यौँ, अगाडि बढिहालौँ है त। ल यसको एन्सर चेक गरौँ के छ त। तपाईँले 40 हान्नुभयो कि 39 हान्नुभयो, अब हामी हेरिहालौँ है त। ल औ फेरि पनि सबैलाई बधाई छ। आज के क्वेसन सजिलो हो र भनेको? सजिलो त होइन मेरो लागि त होइन, मैले त सजिलो भनेर त बनाएको छैन, तर विद्यार्थी सबैले मिलाउनु भएको छ त। यो के हो यो है? ल है, अब तपाईँहरूको मेहनत चाहिँ सार्थक होला जस्तो छ है त, मेहनत सार्थक होला जस्तो छ। ल यसमा हेरौँ एकचोटि सुनौ त के भन्छ।
30번 열이 많이 나니까
यरी मानी नानीका अरे ज्वरो चाहिँ धेरै आएकाले
오늘은 밖에 나가지 마세요.
आज चाहिँ बाहिर नजानुहोस् भन्छ। अनुरूप फाक्के नागाजी मासे आज चाहिँ बाहिर नजानुहोस् भन्छ।
1. 네, 소화가 안 되고 계속 토해요.
हजुर भनेको पाचन राम्रो नभएर लगातार बान्ता भइरहेको छ भन्छ। थोआदा है, थोआदा भनेको त बान्ता हुनु, बान्ताको अर्को मल्मी पनि भन्छ है। मल्मी भनेको नि बान्ता है। एउटा विद्यार्थीले मलाई सोध्नु भएको थियो अस्ति एकजनाले, मल्मी भनेको नि के हो त? बान्ता है। थोआदा मल्मी भनेको मल्मी याक भन्यो भने चाहिँ बोमिटको औषधि भन्ने हुन्छ है। ल मल्मी है, मल्मी थोआदा अथवा मल्मी है।
2. 네, 알겠습니다. 나갈게요.
हजुर बुझे जानेछु अरे, हजुर बाहिर नजा भन्छ, हजुर बुझे जानेछु अरे। कस्तो टेढो एन्सर दिएको है। यस्ताले कसले बाल दिन्छ नि त, हामीले यसलाई बाल दिँदैनौँ है।
3. 네, 알겠습니다. 나가지 않을게요.
हजुर बुझे है, नागाजी आनुल के हो, बाहिर जाने छैन भन्नु पऱ्यो नि त होइन एन्सर। त्यही भएर सामान एन्सर भयो। साबन हेरौँ।
4. 네, 조심해서 가세요.
छोसीमेछ खासै हो अरे होइन। अब उल्टै उसैले चाहिँ बाहिर नजा भनेर डक्टरले भनिरहेको छ, आफैले जा, फेरि बिरामीले अँ होसियार भएर जानुहोस् भन्नु पाइयो त? पाइएन है। आफै डक्टर भन्नु पाइयो त? पाइएन। त्यही भएर एन्सर सामान है। यसरी बुझेर लाउनु भयो होला तपाईँले है। ल अब हामी जाउँ 31मा। ल सुनौ है त, रेडी सबैजना? ल
31번 민수 씨. 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
1. 네, 천천히 먹을게요. 2. 아, 그래요. 몰랐어요. 3. 저는 아직도 잘 모르겠어요. 4. 네, 잘 먹으세요.
민수 씨. 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
1. 네, 천천히 먹을게요. 2. 아, 그래요. 몰랐어요. 3. 저는 아직도 잘 모르겠어요. 4. 네, 잘 먹으세요.
ल सबैजनाले साम गुरुको मेहनतको फल हो सर भन्नुभएको छ पुनम दैसीले, धन्यवाद है। तपाईँहरूलाई पनि हाम्रो आशिष छ, तपाईँहरू पनि राम्रोसँग 40मा 40 मिलाउनुहोस् भन्ने हाम्रो शुभकामना पनि छ, आशिष पनि छ तपाईँलाई है। जीवनशीले इभन भन्नुभएको छ, रोजले इभन भन्नुभएको छ, साम्राज्ञी इभन, छिमय इभन, सान्दुङ तामाङ इभन, रूपा मगर साबन, गणेश थापा इभन, पुनम दैत इभन, रोमियो माइक इभन, हरि आचार्य इभन, जीवनसी नमस्कार भन्नुभएको छ। नमस्कार सबैलाई, धेरै धेरै धन्यवाद, माया गरिराख्नु भएको छ है। अरू सबै कुरा भन्दा पनि तपाईँको इक्जाममा चाहिँ 40मा 40 मिलोस् भन्ने हामीहरूको शुभकामना छ। जति मेहनत गऱ्यौँ भने मेहनतमा चाहिँ हामी कमी नपरौँ, भाग्य भनेको त त्यसै भइहाल्छ। मैले तपाईँलाई आज बारम्बार भनिरहेको छु, मेहनत कमी नहोस् है, भाग्य भनेको त आफ्नो पोल्टामा पार्न सकिन्छ है मजाले। ल है, यसको एन्सर सबैले इभन भन्नुभएको छ। अब हेरौँ मिल्यो कि मिलेन है त। यो पनि मिल्यो भने आज लगभग ल ब्याट्री लो भनेको छ सर, एकचोटि ब्याट्री चेन्ज गरिदिनु पऱ्यो है। ल ल है, इभन भनिराख्नु भएको छ, 2 नम्बर भनिरहेको छ, 2 नम्बर मिल्यो कि मिलेन है त? यो पनि मिल्यो भने त अब ल है, ल क्यामेरा आयो होला। ल हेरौँ है त एकचोटि। ओ छिन्चा छारेसे एकदम राम्रो गर्नुभयो। ल बधाई छ, फेरि पनि सबैजनाले मिलाइसक्नु भएको छ। यसमा हेरौँ त के भनेको रहेछ है त।
31번 민수 씨. 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
मिन्सुजी, कोरियामा चाहिँ भात खाने बेलामा चाहिँ कचौरा उठाएर खायो भने हुँदैन भन्छ।
1. 네, 천천히 먹을게요.
हेर्नु न, हजुर हुन्न भनेछ उसले, अझ हजुर ने छनछनी मगुल के हो अरे, हजुर हुन्छ बिस्तारी खानेछु अरे। तँलाई कसले सोधेर बिस्तारी खान्छस् कि चाँडो खान्छ भनेर, कचौरा चाहिँ तल राखेर खान भनिरहेछ उसले चाहिँ अझ हजुर भाषा नबुझेर त्यस्तो भयो कि उठाएर खान हुँदैन भनिरहेछ, उसले के भन्छ हजुर बिस्तारी खानेछु अरे। तँलाई है त्यस्तो भने कहाँ पाइयो? 2 नम्बर हेरौँ।
2. 아, 그래요. 몰랐어요.
आ ए के अरे, ए थाहा नभएर हो भन्छ है, ए थाहा नपाएर हो भन्न त पाएँ नि त है, थाहा नपाएर त्यस्तो भएको भन्छ। त्यही भएर चाहिँ उसले चाहिँ झस्क्यो, ए थाहा नपाएर हो नि भनेर भन्छ। त्यही भएर एन्सर इबनिमिदा।
3. 저는 아직도 잘 모르겠어요.
छनु आजिकदो छाल मोर्गेसयो अरे, म चाहिँ अहिलेसम्म पनि राम्रोसँग आउँदैन अरे। के को राम्रोसँग, राम्रो एउटाले त आएन, राम्रोसँग आएन भन्ने पाइयो त। साबन।
4. 네, 잘 먹으세요.
ल राम्रोसँग खानुहोस् अरे, अझ उल्टै है, तैँले चाहिँ खाएको भएन तर राख्यो भने राम्रोसँग खानुहोस् अरे है। त्यो भएर हाम्रो एन्सर के भयो त? इमिदा। ल सबैलाई बधाई छ है फेरि पनि है त। ल अब हामी नेक्स्टमा जाउँ। आज सबै हान्नुपर्छ है, 40मा 40 सबैजनाले है, 100% फेक प्रो, फेक प्रो। ल अब सामसिप इभन, ल सुरु गरौँ।
32번 민수 씨. 김치찌개를 좋아해요?
1. 네, 정말 좋아하지 않아요. 2. 아니요, 좋아하지 않아요. 3. 김치찌개가 안 매워요. 4. 아니요, 매워서 좋아해요.
민수 씨. 김치찌개를 좋아해요?
1. 네, 정말 좋아하지 않아요. 2. 아니요, 좋아하지 않아요. 3. 김치찌개가 안 매워요. 4. 아니요, 매워서 좋아해요.
ल साम्राज्ञी इभन, जीवन इभन भन्नु छ, रोज इभन भन्नुभएको छ, सन्जिता इभन भन्नुभएको छ, चिमय इभन भन्नुभएको छ, पुनम दैत इभन, सानुदङ तामाङ इभन, गणेश थापा इभन, रोमियो माइक इभन, हरियाचार्य इभन, रूपा मगर इभन है। ल सदा सबैले चाहिँ इभन इभन भन्नुभएको छ। अब यसलाई पनि हामी हेरिहालौँ, तपाईँको इभनले चाहिँ कतिको साथ दिएको छ भनेर है त। तपाईँको इभन मिल्यो कि मिलेन है त। तपाईँको इभन तपाईँको जीवन है, तपाईँको इभन तपाईँको जीवन है त। ल हेरौँ है त, जीवन हो कि के हो अब हेर्नु है त। वाउ, ल फेरि पनि मिलाउन सफल हुनुभएको छ। सबैजनालाई धेरै धेरै खामसाहम्निदा धन्यवाद र कङ्ग्रेचुलेसन, बधाई पनि छ तपाईँहरूलाई। ल अब हामी यसको सुनौ है त के भनेको रहेछ।
32번 민수 씨. 김치찌개를 좋아해요?
मिन्सुजी, खिम्ची चाहिँ खिम्चीको ग्रेभी सुप चाहिँ मन पराउनुहुन्छ भनेर सोधिरहेको छ।
1. 네, 정말 좋아하지 않아요.
हजुर हजुर मन पराउँछु, हजुर साँच्चै मन पराउँदिनँ अरे, हजुर साँच्चै मन पराउँदिनँ भन्न पाइयो त? पाइएन।
2. 아니요, 좋아하지 않아요.
अह मन पर्दैन भन्न त पाइएन त, अह नाइ मन पर्दैन, नाइ मन पर्दैन, अह मन पर्दैन। त्यही भएर एन्सर के भयो त? इबनिमिदा।
3. 김치찌개가 안 매워요.
कसले सोधेर तँलाई खिम्ची चिके पिरो छ कि छैन भनेर, खिम्ची चिकेका आनमेवायो अरे है, मनपर्छ कि पर्दैन भनेर सोधिरहेको छ, आनमेवायो अरे। यसरी यो पनि भएन।
4. 아니요, 매워서 좋아해요.
होइन, पिरो भएर मनपर्छ अरे। कसले सोधेको तँलाई पिरो भएर मनपर्छ कि पर्दैन भनेर सोधेको र? किम्ची चाहिँ मनपर्छ कि पर्दैन मात्रै भनेको त्यही एन्सर दिएन, जे पाइदिए भनेर हामीलाई भुट्ने दिमाग। तर हाम्रो दिमाग भुट्नेवाला छैन। अब हामी सामगुरुको अनलाइन कक्षा लिइरहेका छौँ, त्यही भएर अब जो कोहीले माइकलाल आए पनि दिमाग भुट्न सक्दैन भन्ने चाहिँ आशा छ र तपाईँको मनमा भयो इभन। ल नेक्स्टमा जाउँ, 33번। ल है,
33번 기계 작동을 중지했어요?
1. 네, 전원을 켰어요. 2. 아니요, 작동하지 않아요. 3. 네, 전원을 공급해요. 4. 아니요, 작동을 중지하지 않았어요.
기계 작동을 중지했어요?
1. 네, 전원을 켰어요. 2. 아니요, 작동하지 않아요. 3. 네, 전원을 공급해요. 4. 아니요, 작동을 중지하지 않았어요.
ल सबैले फेरि इभन भन्नुभएको छ, एकदम सोचेर लगाउनुहोस् है। सरी, चिसो लाग्यो, चिसो लाग्यो, एकछिन यसै चलाइदिनु पर्छ। छियोमीले साबुन भन्नुभएको छ, गणेश थापा इल्बन, रोज इबन, हरि आचार्य इबन, रूपा मगर इबन, सन्जिता इबन, पुनम दैत इबन, जीवन इबन, सानुदङ तामाङ इबन, साम्राज्ञी इबन। है त एकदम विचार गरेर सोचेर है, 39मा झर्न हुँदैन है, 39मा झर्न हुँदैन। हाम्रो 40को लक्ष्य छ, 40 गर्नुपर्छ। ल फेरि एकचोटि सुनाउँछु है त, ल फेरि एकचोटि सुनाउँछु है, फेरि एकचोटि सुनाउँछु म है त।
33번 기계 작동을 중지했어요?
1. 네, 전원을 켰어요. 2. 아니요, 작동하지 않아요. 3. 네, 전원을 공급해요. 4. 아니요, 작동을 중지하지 않았어요.
기계 작동을 중지했어요?
1. 네, 전원을 켰어요. 2. 아니요, 작동하지 않아요. 3. 네, 전원을 공급해요. 4. 아니요, 작동을 중지하지 않았어요.
ल है त, एन्सर आइरहेछ हैन, एन्सर साबुन आइरहेको छ, फेरि सबैको साबुन आइरहेको छ। यी बनाएको थियो, अहिले सबैको साबुन आइरहेको छ है त। तपाईँको बुककै क्वेसन हो यो, तर मैले मोडिफाइड गरेर बनाएको छु है, यसमा मोडिफाई गरेर बनाएको छु, त्यही भएर तपाईँ अलिकति झुकिनु भयो होला। यसरी झुकिन पाइँदैन है, अरू पाइयो, सामगुरुका विद्यार्थी, हामीले पढाएको विद्यार्थी झुकिन पाएन है। यति कुरा चाहिँ ढुक्क हुनुहोस्, झुकिन पाउँदैन है। है मैले भन्छु मेरो विद्यार्थी झुकिन पाउँदैन है, हाम्रो सामगुरुको विद्यार्थी झुकिन पाउँदैन। ल अब एकचोटि सुनौ है त के भन्छ एन्सर हेरौँ पहिला, 4 कि 2 है, के होला त एन्सर? 2 कि 4? 2 4 2 4 2 4 2 4 2 4। अब हेरौँ विचार, 정답은 4번입니다 है। इक्जाममा त दिँदैन यसरी, ल है मिलेन क्या हो भने फेरि बजाएर सुनाइदिने है, त्यो त हुँदैन है, हुँदैन। यो त अहिले मेरो विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई माया लागेर मात्रै मैले फेरि बजाइदिएको है, इक्जाममा त दुईचोटि बजाएपछि सकियो है। त्यही भएर चाहिँ अलिकति विचार पुऱ्याएर चाहिँ एन्सर लगाउनु पर्छ। ल एन्सर के रहेछ त? 4 नम्बर रहेछ। हाम्रो एकजनाले मात्रै मिलाउनु भएको थियो, अरू सबैजनाले दुई नम्बर भन्नुभएको थियो है। त्यही भएर चाहिँ अलिकति सुने अलिकति लगाउँदाखेरि मजाले एकदम ध्यान दिएर गर्नु पऱ्यो कि के भनेको छ त भनेर टक्क लजिक लगाएर। अब हेर्नु त दुई नम्बर लगाइराख्नु भएको छ, तर 100% 2 नम्बर हो भनेर लगाइराख्नु भएको छ। कन्फिडेन्स त छ नि होइन, सामगुरुको विद्यार्थीसँग कन्फिडेन्स चाहिँ छ नि, नमिले पनि होइन, 2 नम्बर हो भनेर ढ्याक्क लगाउनु भएको छ, तर एन्सर रहेछ 4 नम्बर। ल किन रहेछ ल हेर्नु है त एकचोटि।
33번 기계 작동을 중지했어요?
खिगे छाक्तङ्गल छुङ्जी हेस्सयो अरे, मेसिन सञ्चालनमा रोक लगाउनु भयो अरे, मेसिन सञ्चालन बन्द गर्नुभयो भनेछ। जुन मेसिन चलिरहेको रहेछ त्यो मेसिनलाई चाहिँ रोक्नुभयो भनेर सोधिरहेछ। मेसिन सञ्चालन रोक गर्नुभयो, रोक लगाउनु भयो, छुङ्जी आधा भनेको त रोक्नु, कट अफ गर्नु होइन, भनेपछि मेसिन सञ्चालन चाहिँ रोक्नु भयो भनेर सोधिरहेछ है। तपाईँलाई सोधे हो नि, मेसिन सञ्चालन रोक्नु भयो। अब तपाईँले दिने एन्सर।
1. 네, 전원을 켰어요.
हजुर ने छननुल ख्यसयो भनेछ है। हजुर पावर स्विच अन गरे अरे, मिल्छ? अफ गर्नु पर्ने कि अन गर्नु पर्ने हो? बुकमा चाहिँ 1 नम्बर एन्सर राख्दै छैन, कसयो भने छैन, तर यहाँ चाहिँ ख्यसयो राखेँ मैले। भनेपछि अब हेर्नु त हजुर पावर स्विच अन गरे अरे, बन्द गरिस् भने सोधिरहेछ, अन गरे भन्न पाइयो त? त्यो पाइएन। इभन सुनौ।
2. 아니요. 작동하지 않아요.
अह सञ्चालन गरेको छैन अरे। सञ्चालन त भइरहेछ नि, त्यो रोकेको छस् किन सोधिरहेछ नि त है। छाक्तङ आजी आनायो अरे, सञ्चालन गरेको छैन अरे, तँलाई कसले सोधेको छ र सञ्चालन गरेको चाहिँ? सञ्चालन भइरहेको मिसिन रोकेको छ कि नै भनेर पो सोधे हो त। रोकेको मिसिन सञ्चालन गरेको छ कि छैन भनेर सोधे हो र? होइन नि, चलिरहेको मिसिन रोकिस् त भनेर सोधे हो। त्यो भएर 2 नम्बरको एन्सर भएन।
3. 네, 전원을 공급해요.
हजुर छनहरू खोङ्गु भादा भनेको त, खोङ्गु भादा भनेको चाहिँ आपूर्ति गर्नु, सप्लाई गर्नु है। खोङ्गु भादा, खोङ्गु भादा, खोङ्गु भादा भनेको चाहिँ सप्लाई गर्नु, आपूर्ति गर्नु है। खोङ्गु भादा भनेको के त? आपूर्ति गर्नु है त। ल 39 त ढुक्क हुन्छ के सर भन्नुभएको छ। भइहाल्छ नि 39 त ढुक्क। ल अब हामी 39 त ढुक्क, सामगुरुमा 39 र 40 बाहेक अरू केही अप्सनै छैन कि।
4. 아니요. 작동을 중지하지 않았어요.
अह सञ्चालनले चाहिँ रोक लगाएको छैन, रोकेको छ त भन्छ, अह सञ्चालनमा रोक लगाएको छैन भने त्यो एन्सर साबन। ल अब हामी अगाडि बढौँ है त। ल अब आयो हाम्रो घडी हेरेर दिने एन्सर है त। ल ल सबैजना रेडी हुन्छ? देखेको छ भिडियो फोटो कस्तो देखेको छ हेर्नु त। बुकको केही त थाहा छैन मलाई त, सेल्फ स्टडी हो त्यही नै लाग्छ, बुक हेर्नै मन त आज भोलि भन्नुभएको छ। ढुक्क हुन्छ के सर भन्नुभएको छ। ल ठिक छ। साम्राज्य बुकै नहेरे पनि यति ट्यालेन्ट हुन्छ, बुक हेऱ्यो भने त 1 नम्बरमा आउनुहुन्थ्यो होला है। ल अलि ब्लर छ भन्नुभएको छ, आएको छ अहिले अलिक क्लियर देखियो होला अहिले चाहिँ। ओके ल सुनौ है त।
34번 지금 몇 시예요?
10시까지 5분밖에 안 남았어요.
지금 몇 시예요?
10시까지 5분밖에 안 남았어요.
साम्राज्ञी 11 भन्नुभएको छ, रोज 11 भन्नुभएको छ, छिमै साबन भन्नुभएको छ, रूपा मगर 11 भन्नुभएको छ, जीवन सावन भन्नुभएको छ। ल लगाउँ लगाउँ लगाउँ, फेरि दुईटा एन्सर आयो है। एउटै एन्सर आए पो मजा आउँथ्यो है, दुईटा एन्सर आएपछि दालमा कुछ काला है, कोही न कोही त बिग्रियो, कसैको 39 कसैको 40 त हुने भयो अब होइन। ल लगाउँ लगाउँ, फेरि सुनाइदिउँ एकचोटि। ल साम्राज्ञीजीले भन्नभन्दा अगाडि नै मैले फेरि एकचोटि भनिदिइसकेँ है त। ल
34번 지금 몇 시예요?
10시까지 5분밖에 안 남았어요.
지금 몇 시예요?
10시까지 5분밖에 안 남았어요.
1번 डन भन्नुभएको छ, सानो 1 भन्नुभएको छ। पूनम दत्त 1, सन्जिता 1 भन्नुभएको छ। ल है त, अब हामी चाहिँ अगाडि बढौँ है त। 1 र साबन, 1 साबन, 1 साबन है त। कसको 40, कसको 39 है त। 1 साबन। ल ओ 정답은 4번입니다 है। 1 लगाउनेहरू सबैलाई 39को शुभकामना, साबन लगाउने सबैलाई 40को शुभकामना है त। ल होइन त, अब म भनिहाल्छु तपाईँलाई यसको बारेमा। सधैँ घडी कति बजेर कति मिनट गयो भनेर भन्थ्यो, आज यति बन्नलाई यति मिनट बाँकी छ भने हो के भन्न पाइयो नि त। कहिले कहिले 9 बन्न 5 मिनट छ भन्न पाइन्छ पाइन्न? सधैँ 8:50, 8:55, 8:55 भन्नुपर्छ भन्ने छ त? छैन नि। 9 बन्न 5 मिनट बाँकी छ नि त भन्न पाइयो नि त। अथवा 10 बन्न 5 मिनट बाँकी छ भन्न पनि पाइयो, अथवा 9 बजेर 55 मिनट गयो भने भन्न पाइयो नि त है। यसमा हेर्नु, मैले भन्नु खोजेको कुरा जस्तै 9 बजेर 55 मिनट जानु भनेको 10 बज्न 5 मिनट बाँकी हुनु हो कि नै? हो कि नै भन्नु त? हो नि है, हो कि नै भन्नु त? हो नि है। भनेपछि 9:55 भनेको 9 बजेर 50 मिनट 55 मिनट गयो भन्ने पनि पायो, अथवा 10 बज्न 5 मिनट बाँकी छ भन्ने पनि पायो। अब त्यसै गरेर यसमा के छ, 10 बज्न 5 मिनट बाँकी छ भनेर भन्यो, त्यही भएर एन्सर चाहिँ सावन भएको। यहाँ त 10 बजेर 5 मिनट गयो नि होइन, 10 बजेर 5 मिनट गयो, त्यही भएर चाहिँ यो चाहिँ एन्सर मिलेन। 2 नम्बरको त 10:30 भएको छ, त्यो पनि मिलेन। 3 नम्बरको हो भने त 10 बजेर 10 मिनट गएको छ, त्यो पनि मिलेन है त। एकचोटि लिसनिङ सुनाऊ के भन्ने त तपाईँले त्यसको बारेमा अनि म भनिदिन्छु है त।
34번, 지금 몇 시예요?
10시까지 5분밖에 안 남았어요.
हेर्नु के भन्छ, अहिले कति बज्यो भनेछ, यल्सी काजी, यल्सी काजी ओबुन फाके आन नामसयो। 10 बज्नलाई 5 मिनट भन्दा बाँकी छैन भन्छ। 10 बज्नलाई 5 मिनट भन्दा बाँकी छैन है। यसरी नै भन्न सकिन्छ, यल्सी काजी ओबुन छनियो भने पनि भन्न सक्छ है। अझ अर्को पनि भन्छ यल्सी काजी, सरी यल्सी ओबुन छनियो पनि भन्न सक्छ है। भनेको 10 बज्नलाई 5 मिनट अगाडि हो पनि भन्न मिल्छ है त। 10 बज्न 5 मिनट सधैँभरि त्यही नै आउँछ भन्ने छैन, कहिले कहिले यसरी नै आउन सक्छ नि त होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति दिमाग खलबलाउनलाई चाहिँ मैले क्वेसन लिएर आएको हो है। के छ भन्दाखेरि के छ भन्न त सकिन्छ नि त, 9 बजेर 5 मिनट जानु भन्नु र 10 बज्न 5 मिनट छ भन्नु नभन्ला त कुनै दिन। तर नर्मल्ली चाहिँ कोरियामा चाहिँ 10 बज्न 5 मिनट बाँकी छ भनेर यसरी चाहिँ भन्दैनन् है। बोलीचालीको हिसाबमा त्यो छैन भन नि हुन्छ लगभग। अब मैले त्यो कोरिया बसेँ, मेरो बसाइ अवधिमा कहिले पनि त्यस्तो मैले सुनिनँ। जहिले पनि 9 बजेर 50 मिनट गयो, 9 बजेर 40 मिनट गयो भन्ने चलन छ। त्यही साढेलाई चाहिँ फान भन्ने छ चलन होइन, हो त्यो चाहिँ छ। जस्तै यसलाई भने त एलसी फान भन्न पाइन्छ नि त, एलसी सामसी बुन भन्न पनि पाइयो अथवा एलसी फान पनि भन्न पाइयो, त्यो छ है। यति कुराहरू चाहिँ छन् होइन। अब यो पनि के छ त भन्दाखेरि चाहिँ कहिले कहिले कतै न कतै चाहिँ सुनिरहेको हुन्छ, ठोकिरहेको हुन्छ। त्यही भएर तपाईँलाई मैले आज यो क्वेसन राखेको छु। अब यो चाहिँ अब आउँदा चाहिँ बिगार्न भएन है त, बुझ्नुभयो नि। ल अब हामी नेक्स्ट जाउँ। घडी बिग्रिएपछि त काम पनि छैन, भोलिबाट 6 बजे क्लास लिनु पर्ला जस्तो छ। हुन्छ आउनु न, आउनुहोस्। ल है त, अब हामी नेक्स्टमा जाउँ है त।
अब सुन्नुहोस्, अब यसमा लिसनिङ आयो, यही आउने हो। लिसनिङ आउँदाखेरि अब बजाउन भन्दा अगाडि हामीले पहिला हेर्नु पर्यो। एक नम्बरमा के छ? 6 महिना 10 गते छ है। एकमा के छ त? 6 महिना 10 गते छ। दुईमा के छ? 6 महिना 11 गते छ। तिनमा 9 महिना 11 गते छ। चारमा 9 महिना 10 गते छ। अब बुझ्नु पर्यो, अब हामीले छान्न पर्यो दुईटा, कि 6 भन्छ कि 9 भन्छ। अब सबैमा 6वटा भइदिएका भए तलको दिनलाई मात्रै हेऱ्यो भने पुग्थ्यो, तर अब दिनलाई मात्रै हेरेर पुगेन। पहिला 6 र 9 छुट्याउनु पर्यो। पहिला सुरुमा 6 भन्छ कि 9 भन्छ पहिला छुट्याउनु पर्यो, त्यसपछि 10 भन्छ कि 11 भन्छ छुट्याउनु पर्यो है। 10 भन्छ कि 11 भन्छ छुट्याउनु पर्यो। हो, त्यसरी चाहिँ याद गर्नु पर्यो। 6 भन्यो भने यी दुईटा तलको हेर्नै परेन, माथिको दुईटालाई हेऱ्यो एन्सर लगाइदियो। अब 9 भन्यो भने माथिको दुईटालाई हेर्नु परेन, तलको दुईटालाई हेऱ्यो, सकिहाल्यो एन्सर। ल सुन्नु है त, यसरी चाहिँ बल्ल प्ले गर्ने है त।
35번 안녕하세요. 고빈더 씨, 한국어 능력 시험이 언제예요?
네, 안녕하세요. 6월 10일이에요.
안녕하세요. 고빈더 씨, 한국어 능력 시험이 언제예요?
네, 안녕하세요. 6월 10일이에요.
सानुदुङ तामाङ 1번 भन्नु छ, रोची 2번 भन्नु छ, साम्राज्ञी 2번 भन्नुभएको छ। रोमी माइक 2번 भन्नुभएको छ, जीवन 2번 भन्नुभएको छ। वान्स मोर भन्नुभएको छ। ल वान्स मोर है त।
35번 안녕하세요. 고빈더 씨, 한국어 능력 시험이 언제예요?
네, 안녕하세요. 6월 10일이에요.
안녕하세요. 고빈더 씨, 한국어 능력 시험이 언제예요?
네, 안녕하세요. 6월 10일이에요.
2번 भन्नुभएको छ, छिमै 11 भन्नुभएको छ। ल यसमा पनि म तपाईँलाई एन्सर भनिहालेँ के छ भनेर है। यो नझुक्नको लागि म तपाईँलाई एउटा टिप्स पनि दिन्छु है, यसको टिप्स पनि दिन्छु। अब झुक्किनु भएको छ यहाँ, अब यसलाई नझुक्किनको लागि टिप्स पनि दिन्छु म तपाईँहरूलाई है त। ल हेरौँ एन्सर हेरौँ। एन्सर छ 11 है। एन्सर 1 लगाउनेलाई धन्यवाद, 40मा 40, 2 लगाउनेलाई 39। ल है, ल सर 39 ल्यायो भने पास हुन्छु, ठिक छ पास भइन्छ 39 ल्यायो भने, तर 40 ल्याएर पास हुनु 39 ल्याएर पास हुनु फरक छ नि त है। ल हेरौँ है त, यसमा हेर्नु 6 महिना भनेछ, यो त सबैले बुझ्नुभयो। 6लाई के भन्छ? यु भन्छ अनि वल भन्छ। यु वलमा त कसैलाई कन्फ्युज भएन। यो खुवल भन्छ, खुवलमा नि कसैलाई कन्फ्युज भएन है। अब युवल भनेपछि माथिको दुईटा हेर्नु पर्यो, तलको दुईटा हेर्नु परेन, सकिहाल्यो। आउट अफ यो दुईटा मात्रै हाम्रो 50-50%, यो 50% यो 50% लगाउँदा मिल्ने सम्भावना है त। यो अब हाम्रो छैन, दुईटा मात्रै हेर्नु त, इपिएसमा दुईटा मात्रै अप्सन दिँदो रहेछ त कहिले कहिले त है, जम्मा दुईटा अप्सन। ल अब यसलाई हेर्नु, अब हामीले त्यो बजाउन भन्दा अगाडि सुन्नु, जस्तै 10लाई के भन्छ? सिप भन्छ है। इल भनेको कति हो? गते हो। अनि के भन्छ त? इएयो भन्छ होइन, इएयो है हो। अब यसलाई पहिला लेखौँ हामीले कस्तो उच्चारण सुनिन्छ भनेर। सी बी रि ए इयो, सिबिरिएयो, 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 सिबिरिएयो है। त्यसपछि अर्को हेर्नु, सरी है। अब यसमा हेर्नु 11लाई लेखौँ है त। सिप भनेको 10, इल भनेको 11 भयो, बल्ल सिबिल भनेको बल्ल 11 भयो है। अब गते लेख्नु पर्यो हामीले, दिनलाई लेख्नु पर्यो गते, ए अनि इ ए यो भन्नु पर्यो है। भनेपछि अब यसो हेर्नु, अब यसलाई लेखौँ त, यहाँ लेखौँ है त, सी बी री सी बी री री ए यो, ल सी बी री री ए हो, सी बी री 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 ए हो, सी बी री री ए हो, सी बी री री ए हो। ल अब भन्नु सी बी री ए हो, सी बी री ए हो र सी बी री री ए हो, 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 सी बी री री ए हो। ल अब दुईटामा हेर्नु, 10 एउटा छ, एउटा 11 छ है। अब कसमा चाहिँ बढी र सुनिएको छ भन्नु त? कसमा बढी र सुनिएको छ? सिबी रिरिएयोमा सुनिएको छ कि सिबी रिएयोमा सुनिएको छ? सिबी रिरिएयोमा सुनिएको छ। त्यही भएर जहिले पनि मैले भने नि, जहाँ र सुनिन्छ या र बढी सुनिन्छ त्यो 11 हुन्छ, जहाँ र सुनिन्छ र सुनिँदैन त्यो कि 2 हुन्छ कि 12 हुन्छ कि 22 हुन्छ। यहाँ 22 12 लेखेको केही छैन, यहाँ चाहिँ के छ 10 छ। त्यही भएर कम सुनिएको बढी सुनिएको 11 भयो, कम सुनिएको के भयो त 10 भयो। त्यही भएर एन्सर भयो सिबिरियो। ल अब यसको एकचोटि सुनेर हेरौँ है त, है एकचोटि सुनौ अनि एन्सर लगाउँ है त। ल अब सुनौ सिबी, त्यही भएर बजाउनुभन्दा अगाडि हाम्रो दिमागमा सेट गर्नु पऱ्यो कि यो सिबिरिएयो, सिबिरिरिएयो, सिबिरिरिएयो। ल है त एकचोटि फेरि सुनौ है त।
35번 안녕하세요.
안녕하세요 भनेछ,
고빈더 씨.
Govind C भनिरहेको छ। 안녕하세요 गोविन्दजी।
한국어 능력 시험이 언제예요?
Korean भाषा दक्षता परीक्षा कहिले हो भनेर सोधिरहेको छ।
네. 안녕하세요.
हजुर नमस्कार।
6월 10일이에요.
6월 10일이에요।
안녕하세요. 고빈더 씨. 한국어 능력 시험이 언제예요?
네. 안녕하세요. 6월 10일이에요.
2월 10일이에요. 2월 10일이에요. 2월 10일이에요. सिधै 10मा एन्सर लगाउनु पर्यो। किन 11मा त सिबी रिरिएयो, सिबी रिरिएयो भन्नु पर्यो कि र बढी सुनिन्छ 11मा, कम सुनिन्छ 10मा, र बढी सुनिन्छ 21मा, र कम सुनिन्छ 22मा कि 20मा है। यहाँ इल इल छ नि त, यो इल भयो, अर्को पनि इल हुने भयो, त्यो डबल इल भएको कारणले गर्दा र र माथि सुनिन्छ नि त है। र धेरै सुनियो 11, र कम सुनियो 22 अथवा 12 अथवा 20 अथवा 10 है गते भन्दाखेरि चाहिँ है। त्यही भएर चाहिँ यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्नुहोस्। अझै बुझ्नु भएन भने म तपाईँलाई फेरि पनि म कमेन्ट गर्नुहोस्, म कमेन्ट मार्फत फेरि पनि सिकाउँछु तपाईँलाई है। यति भन्दै आज चाहिँ म यस सामगुरु अनलाइन कक्षा इक्जाम सेसन क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको रात शुभ रहोस् है। 안녕히 주무세요। 감사합니다। Bye bye. 40मा 40। Bye bye.